बोल्न पाउने अधिकारलाई कुन्ठित गर्न ओलीले सक्छौँ जस्तो लाग्छ? यदि त्यो भयो भने संसदबाट पनि विरोध हुन्छ, सडकबाट पनि विरोध हुन्छ। प्रधानमन्त्री देशको जुनसुकै जिल्ला जाउन् त्यहाँ कालो झन्डा उठ्छ।
गृहमन्त्रीज्यूले कस्तो झुटो बोलेर जानुभयो भन्दाखेरि तपाईहरुले परिष्कृत गर्ने भन्छ। परिष्कृत गर्नलाई त मलाई इन्सपेक्टर पनि बोलाउनु पर्ला हैन, प्रहरी जवान पनि बोलाउनु पर्ला, उहाँहरूलाई बोल्ने सुविधा छ त? गफ दिएर पनि हुन्छ। उहाँ त्यहाँ आउने भनेको त आइजिपी मात्रै आउँछन्, अनि हाम्रो आधारभूत तहमा काम गर्ने हाम्रो प्रहरी जवानहरूलाई बोलाउन पाउँछौँ त हामीले। अनि उहाँले बोलेर मलाई यहाँ यहाँ समस्या भयो भनेर बोल्ने उहाँलाई अख्तियारी दिनुभएको छ त, उहाँले फेरि कारवाही गर्नुहुन्छ। त्यस
उनीहरूले अहिले अध्यादेश ल्याएका छन्। अध्यादेश 60 दिनभित्र पास गर्नुपर्ने प्रावधान छ कानुन। त्यो अध्यादेश उहाँहरूले संसदमा दर्ता गराएर 60 दिनभित्र पास गर्न खोज्दै हुनुहुन्छ। त्यो अध्यादेशमा पहिला त ठुल्ठुला नेताहरूले जग्गा, सरकारी जग्गा मिलेर खाए, अहिले त देशभरिका कार्यकर्तालाई मिलेर खानका लागि यिनीहरूले भूमि सुधारमा ऐनमा परिवर्तन गरेर अध्यादेश ल्याएका छन्। ती अध्यादेशहरू फिर्ता गर्नुपर्छ। यही हो। हामी सामाजिक सञ्जाल विधेयक आवश्यकै छैन, यो हुबहु जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। किन कसैले लाइक सेयर कमेन्ट गरेपछि जेल हाल्ने हो। 2007 सालमा त यो देशमा रेडियो खोलियो, 1994मा त झन्डै तपाईँको गोर्खापत्र त राणाकालीनमै खोलिएको छ। सक्रिय पञ्चायतको बेला यो देशमा नेपाल टेलिभिजन खोलिएको छ 2041 सालमा।
तपाईँले भन्नुभयो हुबहु फिर्ता हुनुपर्छ, हुबहु पारित हुनु हुँदैन कि हुबहु फिर्ता हुनुपर्छ?
फिर्ता हुनुपर्छ, त्यो पारित होइन, हुबहु फिर्ता हुने, त्यो पेस आवश्यकतै छैन। जस्तो साइबर क्राइमका मुद्दाहरू कारवाही गर्नका लागि अहिले पनि हाम्रो के छ, साइबर क्राइमको ऐन छ। अन्य कुनै गलत त्यस्तो गाली बेइज्जती गऱ्यो भने फौजदारी तपाईँको आचार संहिता 2074 छ। हाम्रा प्रचलित कानुनहरू छन्, विद्यमान कानुनहरू छन्। अहिले के हो भने ओली सरकारले गलत गरेको कुरा कसैले लाइक गर्यो, कसैले कमेन्ट गर्यो, यो गतिलो काम गरेन त हो, तपाईँहरूको जय जयकार गर्छौँ हामी। संसारभरि लुट्ने, जग्गा खाने, जग्गा लुट्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, अनि त्यो कुरा चित्त बुझेन भने उखान टुका ठोक्ने मात्र बाहेक काम नगरेपछि जनताले आवाज उठायो भने त्यो आवाजलाई दबाउनका लागि कानुन ल्याउने, यो तपाईँहरूले आर्जेको देश हो जस्तो लाग्छ? यो राजा र जनता मिलेर बनाएको देश हो, केपी ओलीले बनाएको देश होइन यो। त्यो भए जीवनलाई त्यही गर्न पाइँदैन।
सुशासन होइन कुशासनतिर जाने, कतिपय राज्यको सम्पत्तिको दुरुपयोग हुने, कालोबजारी हुने, जनतालाई महँगीको मार खेप्नुपर्ने।
अथवा गृह मन्त्रालयले गरेको व्यवहार सरलाई मै पनि भनौँ, दलितप्रति गरेको व्यवहार, समुदायप्रति, अनि गृहमन्त्रीको राजीनामा अनुसन्धानको कुरो अहिले व्यापक भइरहेछ। आज तपाईँले त्यो विषयमा बोल्नु पनि भयो र रासोपाका प्रमुख सचेतक सन्तोष परियारको विषय पनि उठान गर्नुभयो। यो यसलाई कसरी लिने हो नेपाली जनताले यसलाई?
अब सबभन्दा ठुलो कुरा चाहिँ के हो भने जातीय विभेद गर्न पाइँदैन। यो हामी कहाँ छ कि प्रेम जस्तो पवित्र चिजमा उमेर पुगेका मान्छेहरूले विवाह गर्न पाउनेछ। नेपालको संविधानमा, नेपालको कानुनमा, जातीय छुवाछुत विरुद्धको ऐनमा यदि कसैले उमेर पुगेका मान्छेहरूले विवाह गरेर त्यस पछाडि त्यो विवाहलाई शक्तिका आँटमा, सत्ताका आँटमा जातीय विभेद गराएर त्यसलाई तोड्ने, पक्राउ गर्ने जस्ता गतिविधि गरियो भने दण्ड सजाएर कानुनमा उल्लेख गरिएको छ। यो देशको गृहमन्त्री संविधानभन्दा ठुलो हुनुहुन्न, कानुनभन्दा ठुलो हुनुहुन्न। त्यही भएर आज पनि हामीले सभामुखसँग माग्यौँ, यदि के भएको हो यसको जवाब चाहिँ सभामुखले रुलिङ गर्न पर्यो। गृहमन्त्रीलाई संसदको रोस्टरमा उभिएर ती मान्छेहरूलाई किन पक्राउ गरिएको, कसको आदेशमा पक्राउ गरिएको, ती पक्राउ गर्न गएका अफिसरहरू को हुन्, किन कानुन हातमा लिएर उनीहरूले जघन्य जस्तो अपराध गरे, यिनीहरूलाई कारवाही गर्नुहोस् भनेर आज हामीले सभामुखसँग जवाफ मागेका छौँ। र सभामुखले पनि अहिले के देखाउनु भएको छ भने जहिले पनि के हुन्छ भने संसद प्रतिपक्षको हुन्छ, सत्ता चाहिँ सरकार पक्षको हुन्छ। तर प्रतिपक्षले बोलिरहँदाखेरि संसदमा आवाजै उठाउन नदिने, आवाजै दबाउने। आज जसरी सन्तोष परियारमाथि जो एउटा संसदमा जुन गतिविधि गरियो त्यो चाहिँ जघन्य अपराध हो भनेर मैले सभामुखलाई आज यस्ता गतिविधि आइन्दा र अब उपरान्त सभामुखज्यूले नगरिदिन हुन अपिल पनि गरेका छु। र किनभने भोलि यो हतियार उठ्यो भने यसको जिम्मेवारी को हुन्छ जातीय विभेदमा? हामी अहिले 21औँ शताब्दीमा बाँचिरहेका छौँ, सबैको रगत रातो छ। हिजो को कहाँ जन्मियो, कहाँ कसरी जन्मियो, जन्मेका आधारमा आज हामीले विभेद गर्न सुरु गऱ्यौँ भने भोलि यो समाज कहाँ जान्छ? सबैको रगत रातो हुन्छ काट्दा। त्यो भएर यस्तो गतिविधि गर्ने गृहमन्त्रीलाई संसदको रोस्टममा उभिएर जवाफ मागेका छौँ। अब यसको जवाब गृहमन्त्रीले दिनुपर्छ। अब गृहमन्त्रीले दिनुहुन्न भने अब हामी संसदमा यो विषय अझ जोडतोडका साथ अगाडि बढाउँछौँ। हस्, धन्यवाद।
मान्छे एउटा यो कानुन बनाउने विषय छ नि, समितिबाट एउटा चिज पास भएर आयो, तर संसदमा आउँदाखेरि कानुन मन्त्रीले त्यसलाई तोडमोड गर्नुभयो भन्ने आरोप लाग्यो।
यो ओली सरकारको राज्य हो। यो जहाङ्गीर राणा शासनभन्दा पनि कडा छ। यहाँ उखान टुक्कामा देश चल्छ।
बुद्धि, विवेक र दिमागले देश चल्दैन। यस्तो जघन्य अपराध गर्ने समितिहरू बनाएका छौँ हामीले। समितिहरू मात्र होइन, हामीले उपसमिति पनि बनाउने गरेका छौँ। कुनै पनि कानुन लहरू निर्माण हुँदाखेरि समितिमा जाने, त्यहाँ व्यापक छलफल गर्ने, त्यसलाई संशोधन गर्ने, संशोधनकर्ताहरूलाई बोलाउने अनि सबैको सामूहिक निर्णयबाट तपाईँको त्यो निर्णय गरेर संसदमा पेश गर्ने हो। तर अहिले के गर्नुभएको छ, समितिले गरेको निर्णय अर्कै छ, त्यसमा एकजना सांसदको रायलाई ल्याएर कसको मालपानी खाएर अनि यसमा पेश गरेर हिजो पास गरिएको छ। आज संसद हुन् कि यी संसदहरू हुन् कि नेताका भेडाहरू हुन् जस्तो व्यवहार हिजो भएको छ। यदि सांसद हो भने त सांसद त सर्वभौम हुन्छ नि त, उसले आवाज उठाउनुपर्छ। संसदको समितिमा पास भएको कुरा ल्याउँछन्। त्यही भएर म भन्छु यसमा अचम्म मान्नु पर्दैन। यो ओली सरकार हो, जुन सरकारको पहिलो उद्देश्य भनेकै उखान टुक्का नै हो। यहाँ कुनै गतिविधि गतिलो हुनेवाला छैन।
सरकारको यो व्यवहारलाई कसरी लिनु भएको छ?
यो सरकार जनताको नै होइन, जनताको भने जनताबाट निर्वाचित हुनुपर्छ।
नेकपा एमालेका युवा नेताहरूबाट प्रहरी कुटिएका छन् ठमेलको बिच सडकमा, त्यसलाई कसरी लिनु भएको छ?
यो अराजकताको प्रकाश हो। म अहिले पनि भन्छु ती मान्छेहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्, किनभने
जस्तो मान्यज्यू, पछिल्लो समय संसदमा पेश भइसकेको छ राष्ट्रिय सभामा सामाजिक सञ्जाल विधेयक, यो कुरालाई यहाँले कसरी लिनु भएको छ? किनभने
सामाजिक सञ्जाल विधेयक आवश्यकै छैन। यो हुबहु जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। किन कसैले लाइक सेयर कमेन्ट गरेपछि जेल हाल्ने हो। 2007 सालमा त यो देशमा रेडियो खोलियो, 1994मा त झन्डै तपाईँको गोर्खापत्र त राणाकालीनमै खोलिएको छ। सक्रिय पञ्चायतको बेला यो देशमा नेपाल टेलिभिजन खोलिएको छ 2041 सालमा। बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न ओलीले सक्छौँ जस्तो लाग्छ? यदि त्यो भयो भने संसदबाट पनि विरोध हुन्छ, सडकबाट पनि विरोध हुन्छ, प्रधानमन्त्री देशको जुनसुकै जिल्ला जाउन् त्यहाँ कालो झन्डा उठ्छ।
मान्छे तपाईँले भन्नुभयो हुबहु फिर्ता हुनुपर्छ, हुबहु पारित हुनु हुँदैन कि हुबहु फिर्ता हुनुपर्छ?
भनेपछि तपाईँ सडकमा जान पनि तयार हुनुहुन्छ?
तपाईँ
फिर्ता हुनुपर्छ, त्यो पारित होइन, हुबहु फिर्ता हुने, त्यो पेस आवश्यकतै छैन। जस्तो साइबर क्राइमका मुद्दाहरू कारवाही गर्नका लागि अहिले पनि हाम्रो के छ, साइबर क्राइमको ऐन छ। अन्य कुनै गलत त्यस्तो गाली बेइज्जती गर्यो भने फौजदारी तपाईँको आचार संहिता 2074 छ। हाम्रा प्रचलित कानुनहरू छन्, विद्यमान कानुनहरू छन्। अहिले के भने ओली सरकारले गलत गरेको कुरा कसैले लाइक गर्यो, कसैले कमेन्ट गर्यो, यो गतिलो काम गरेन त हो, तपाईँहरूको जय जयकार गर्छौँ हामी। संसारभरि लुट्ने, जग्गा खाने, जग्गा लुट्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, अनि त्यो कुरा चित्त बुझेन भने उखान टुक्का ठोक्ने मात्र बाहेक काम नगरेपछि जनताले आवाज उठायो भने त्यो आवाजलाई दबाउनका लागि कानुन ल्याउने, यो तपाईँहरूले आर्जेको देश हो जस्तो लाग्छ? यो राजा र जनता मिलेर बनाएको देश हो, केपी ओलीले बनाएको देश होइन यो। त्यो भए जीवनलाई त्यही गर्न पाइँदैन।
मान्यज्यू, यो हजुरको काम अब एउटा चाहिँ भइरहेका काम, जनजीविकाका कुराहरूमा देखिएका समस्याहरूमा सरकारको ध्यान आकर्षण गर्ने, अर्को तपाईँहरूले दीर्घकालीन प्रभाव पर्ने खालको विधेयक बनाउने, कानुन बनाउने, सबै गर्ने।
हो। अब अहिले राष्ट्रिय सभामा आएको छ यो कुरा, हामी प्रतिनिधि सभामा आउने बित्तिकै यसलाई फिर्ता पठाऊ भनेर हामी विरोध राख्छौँ।
अनि मेरो प्रश्न अझै बाँकी छ, यो अधिवेशनमा चाहिँ तपाईँहरूको प्राथमिकता बटम लाइनमा चाहिँ के के हो, के के चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिदिनुहुन्छ? भइरहेका कुराहरू त देखिएका समस्याहरूमा तपाईँहरूले भन्नुहुन्छ, बोल्नुहुन्छ, ध्यान आकर्षण गराउनुहुन्छ, दीर्घकालीन महत्त्वका कुराहरूमा चाहिँ तपाईँहरूको बटम लाइन के?
अब दीर्घकालीन भनेको विधेयकहरू हुन्, जस्तै अहिले पनि आएका छन्, जस्तै उनीहरूले अहिले अध्यादेश ल्याएका छन्। अध्यादेश 60 दिनभित्र पास गर्नुपर्ने प्रावधान छ कानुन। त्यो अध्यादेश उहाँहरूले संसदमा दर्ता गराएर 60 दिनभित्र पास गर्न खोज्दै हुनुहुन्छ। त्यो अध्यादेशमा पहिला त ठुल्ठुला नेताहरूले जग्गा, सरकारी जग्गा मिलेर खाए, अहिले त देशभरिका कार्यकर्तालाई मिलेर खानका लागि यिनीहरूले भूमि सुधारमा ऐनमा परिवर्तन गरेर अध्यादेश ल्याएका छन्। ती अध्यादेशहरू फिर्ता गर्नुपर्छ। यही हो हामी सांसदको काम चाहिँ, राष्ट्रलाई सही हुने, देशलाई फाइदा हुने काम र देशलाई गलत हुने काम रोक्ने हो। यो काम हामी गर्दैछौँ। हस्, धन्यवाद।
तपाईँले चाहिँ हिजो संसदमा चाहिँ जुन एमाले विद्यार्थी नेताले ठमेलमा प्रहरीलाई कुटकुट गरेको भन्ने विषय उठाउनुभयो, त्यसैको एकैछिन पछाडि केही घन्टा पछाडि चाहिँ उहाँहरूलाई पक्रेर अनुसन्धान गरेको भन्ने भिडियो पनि सामाजिक सञ्जालमा उठ्यो। यदि तपाईँले प्रश्न नउठेको भए उहाँहरूलाई कारबाही हुँदो रहेनछ, त्यही बुझ्नु पऱ्यो हामीले मान्ने चाहिँ।
अब यो संयोग हो कि यो हाम्रो सदनको सरकारलाई जवाफदेही बनाउने त्यो पावर हो, यो त अब हामीले हेर्दै जानुपर्छ। हामीले धेरैवटा विषय उठाउँछौँ, सबैको सुनवाई यो शून्य समय हो कि अशून्य समय हो भनेर हाम्रो हरि ढकालजी त चुप लाएर पनि बस्नु भएको छ। अब हेर्दै जाउँ। तर यो कस्तो भयो भन्दाखेरि हाम्रो प्रहरीको एन्टायर हायरार्कीमा हाम्रो आधारभूत तहमा काम गर्ने उहाँहरूलाई चाहिँ साह्रै गाह्रो छ के, यो कति घन्टा ड्युटी गर्नुपर्छ, युनिफर्ममा समस्या छ, बोल्नु पनि नपाउने होइन। यो विधेयकमा अब गृहमन्त्रीज्यूले कस्तो झुटो बोलेर जानुभयो भन्दाखेरि तपाईँहरूले परिष्कृत गर्ने भन्छ। परिष्कृत गर्नलाई त मलाई इन्सपेक्टर पनि बोलाउनु पर्ला होइन, प्रहरी जवान पनि बोलाउनु पर्ला, उहाँहरूलाई बोल्ने सुविधा छ त? गफ दिएर पनि हुन्छ। उहाँ त्यहाँ आउने भनेको त आइजिपी मात्रै आउँछन्, अनि हाम्रो आधारभूत तहमा काम गर्ने हाम्रो प्रहरी जवानहरूलाई बोलाउन पाउँछौँ त हामीले? अनि उहाँले बोलेर मलाई यहाँ यहाँ समस्या भयो भनेर बोल्ने उहाँलाई अख्तियारी दिनुभएको छ त, उहाँले फेरि कारवाही गर्नुहुन्छ। त्यसकारण यो अब हजुरले सोध्नुभएको प्रश्नमा हेर्नुपर्छ, तर होइन हजुर अब चाहिँ म जानुपर्छ, मान्छेको प्लिज मान्छे कुरी नै रहेछ, अब चाहिँ म अर्कोचोटि फेरि आउँछु क्या, तर कुरिरहेको
होइन, लास्ट एउटा छ होइन, सुन राष्ट्र
ठिक छ, 8.5 मिनट पुगाइदिनु ठिकै छ।
पछि है। सरी
भारी है।
होइन, खास यो यसमा यति धेरै पैसा खर्च जसलाई जसलाई डिजिटल चाहिन्छ डिजिटल
त्यो रविको बारेमा एक्सप्लेन गर्न थालेर तिमीले
के भयो, आएन त?
गर्नका लागि कानुनहरू निर्माण गर्नका साथै संविधान संशोधन मार्फत प्रतिगमनतिर होइन अग्रगमनतिर बढ्नका लागि देशलाई आवश्यक पर्ने प्रणाली अझ स्थापित गर्नका लागि हामीले आफ्ना आवाजहरूलाई, प्रस्तावहरूलाई अगाडि सार्नेछौँ र देशको भविष्यमा देशको जिम्मा लिने गरी देशका आर्थिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, सुशासनका क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा र आम उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका आवाजहरूलाई यो संसदमा बुलन्द गर्दै संविधानका अधिकारलाई कार्यान्वयन गर्ने तर्फ हाम्रो पार्टी प्रतिपक्ष दलको तर्फबाट हामीले संसदमा आफ्नो भूमिका निर्वाह गर्नेछौँ। र विपद सम्बन्धी कामहरू, भूकम्प गएको एक वर्षभन्दा बढी भइसक्यो, पुनर्निर्माण हुन सकेको छैन। जाजरकोटमा गएको भूकम्प, बझाङमा गएको भूकम्प, डोटीमा गएको भूकम्पबाट पीडितहरू अहिले पनि पुनर्निर्माणको प्रक्रियामा अगाडि बढ्न पाएका छैनन्। तिनको व्यवस्थापन गर्ने, पुनर्निर्माण गर्ने कुराको लागि हामी सरकारलाई दबाब दिनेछौँ, आग्रह गर्नेछौँ र हामीले पनि त्यसको नेतृत्व लिनेछौँ। र अहिले यो अधिवेशनमा यी तत्सम्बन्धी विभिन्न कानुनहरू निर्माण गर्ने कुरामा मौलिक अधिकारहरू, जनताका बोल्ने अधिकारहरू, वाक स्वतन्त्रताका अधिकारहरूलाई बन्देज गर्ने खालका जो कतिपय अध्यादेशहरू आएका छन् त्यसको हामी प्रतिरोध गर्नेछौँ। भूमि सम्बन्धी ऐनहरूमा देखेका, अध्यादेशमा देखेका समस्याहरू र के भन्छ यो आर्थिक उत्तरदायित्व सम्बन्धी क्षेत्रमा कालाबजारीलाई प्रोत्साहन गर्ने खालका जो अध्यादेशहरू छन् त्यो अध्यादेशको हामी प्रतिरोध गर्नेछौँ र त्यसलाई प्रतिस्थापन विधेयक मार्फत हामी त्यसलाई संशोधन गर्ने आफ्नो कार्यभार पुरा गर्नेछौँ। यही नै हाम्रो भूमिका हुन्छ।
जस्तो तपाईँले
धन्यवाद।
मानिज्यू, त्यो डायरी एकैछिन ल, त्यो डायरीमा के थियो?
यति भन्दै गर्दा
तपाईँ छेउमै हुनुहुन्थ्यो, उहाँले दिनुभएको
होइन, त्यो त सम्माननीय प्रधानमन्त्रीले को वक्तव्यको एउटा प्रति थियो, त्यति मात्रै, त्यसमा धेरै
जस्तो मान्यज्यू भर्खरै कङ्ग्रेस महामन्त्रीले यहीँ बसेर हिजो माओवादी सरकारमा हुँदा ल्याएको अध्यादेश हामी प्रतिपक्षमा हुँदा साथ दिएको होइन, अध्यादेश आउँदैमा तर्सिनुपर्ने डराउनु पर्ने अवस्था के छ? किन यो हाउगुजी सिर्जना गर्न खोजेको?
अध्यादेश होइन, अध्यादेशको बारेमा बिल्कुलै हाउगुजी पनि छैन, हामी डराएका पनि छैनौँ।
कन्टेन्टमा जाउँ न भन्नुभयो नि
अध्यादेशमा ल्याएका राम्रा कुराहरू देशको लागि, सुशासनको लागि, आर्थिक वृद्धिका लागि ल्याएका राम्रा कुराहरूको हामी बकाइदा समर्थन गर्नेछौँ। त्यो भित्र छिपेका कतिपय सुशासन होइन कुशासनतिर जाने, कतिपय राज्यको सम्पत्तिको दुरुपयोग हुने, कालोबजारी हुने, जनतालाई महँगीको मार खेप्नुपर्ने जस्ता विषयहरू पनि त्यहाँभित्र भएका छन्। ती कुराहरू हामी रोस्टमबाटै ती विषयलाई उठाउनेछौँ, त्यसलाई संशोधन गर्नेछौँ, प्रतिस्थापन गर्नेछौँ। त्यस कारणले अध्यादेशबाट हामी डराएका छौँ। अध्यादेश ल्याउने सरकारको एउटा दायित्व हो। प्रक्रियागत रूपले संसद चलिरहँदा तत्कालै चलिरहँदा नल्याए पनि हुन्थ्यो, तर उहाँहरू ल्याउनु भयो, ल्याउनै पाइन्न, त्यो संवैधानिक रूपले ल्याउन नपाइने हो भनेर म भन्न चाहन्न। सरकारले ल्याउन पाइने अधिकारको कुरा हो, तर त्योभित्र ल्याएका कतिपय विषयहरू छन्, ती विषयहरू हामी भोलि छलफलद्वारा आम जनताको बिचमा लैजानेछौँ।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक विषयमा के
विधेयकको विषयमा।
मैले भनिसकेँ, सामाजिक सञ्जालमा जनताको अभिव्यक्तिको स्वतन्त्रतालाई हनन गर्न पाइँदैन भन्ने हाम्रो राय हो।
हो यहाँहरूको धारणा?
त्यस कारणले त्यसमा पनि हाम्रो आफ्नो विचार राख्नेछौँ।
दलको नेतालाई सम्बोधन गर्नु भएन आज पहिलो दिनमा चाहिँ, खास गरेर त्यो दलका नेताहरूले पनि सम्बोधन गर्ने प्रचलन रहँदै आएको छ, आज गर्नुभएको छैन, के भन्नुहुन्छ, किन गर्नु भएन?
यहाँहरूकै सरकार।
होइन, अब दलको प्रतिनिधिले गर्ने कुरा हो। दलको प्रतिनिधि, दलको नेताले कसलाई तोक्नुहुन्छ त्यो दलको प्रतिनिधित्वबाट भएको छ, त्यसले दलको नेताले गरेको बुझ्नुपर्दछ।
जस्तो नि
त्यही हो।
सामाजिक सञ्जाल नियमन सम्बन्धी जुन
मानज्यू, प्रधानमन्त्रीज्यू अब यो 84सम्म यो अहिलेको सरकार हाम्रो गठबन्धन फिक्स हो भनिरहने, तपाईँहरूका अध्यक्षले चाहिँ आजै सरकार ढलो भोलि सरकार ढलो भनिरहने, यो खास हो चाहिँ के?
म त ढले ढले गीतको उदाहरण
ढले ढले भन्ने गीतै भन्नुभयो प्रधानमन्त्रीज्यूले आज।
खालि ढले ढले मात्रै कुरा गर्ने, कहिले ढाल्नुहुन्छ?
अब त्यो सरकार ढल्यो भनेर ढल्ने पनि होइन, यो सरकार अजम्बरी छ भने अजम्बरी हुने पनि होइन है। त्यस कारणले यो संसदीय व्यवस्था अन्तर्गत त्यहाँको सङ्ख्याले हुने हो। त्यो कुरा नेपालको सन्दर्भमा अहिलेसम्म 48 सालदेखि यता आउँदा पूर्ण कार्यकाल चलेका सरकार छैनन्। अबको यो बाँकी कार्यकालमा पूर्ण चलेछ भने त्यसलाई राम्रै मान्नु पर्ला, यसमा अरू धेरै प्रतिक्रिया छैन मेरो।
जस्तो मानिलियो अन्त्यमा भर्खरै तपाईँहरूको विद्यार्थी सङ्गठनको चाहिँ निर्वाचन सकिएको छ, नतिजासँगै अब प्रचण्डलाई टक्कर दिन सक्ने चाहिँ जनार्दन देखिए है भन्ने खालका समाचारहरू देखिएका छन्। अवस्था त्यो हो माओवादीभित्रको, थोरै पार्टीको विषय बताउनु।
यो कुरा टक्कर दिने, नेतृत्वलाई टक्कर दिने कुरा होइन, यो पार्टीभित्रको विधि स्थापित गर्ने कुरा हो, नयाँ पुस्तामा नेतृत्व ल्याउने कुरा हो र त्यो कुरा स्थापित भएको छ माओवादी पार्टीभित्र। अब विद्यार्थीमा नयाँ पुस्तामा गएको छ, नयाँ पुस्तामा नेतृत्व निर्माण भएको छ र विधि स्थापित भएको छ। कार्यकर्ताले चाहेको मान्छेलाई नेता बनाउने एउटा अवसर प्राप्त गरेको छ। त्यस कारणले यो टक्कर दिने यो आन्तरिक एउटा पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा हो। पार्टीभित्र आन्तरिक लोकतन्त्र स्थापित गर्ने कुरा एउटा नीतिगत रूपले, व्यवहारिक रूपले माओवादीले अब सुरुवात गरेको छ, स्थापित गरेको छ। यो त हाम्रै हो नि, त्यो सबै कसलाई टक्कर दिने है। अहिले जो विजय हुनुभएको छ ती सबै हाम्रा भाइ बहिनीहरू हो, सङ्गठनको नेतृत्व गर्नुहुन्छ र उहाँहरूलाई हामीले पार्टीको एउटा नीति निर्देशन अनुसार हामी अगाडि बढ्नको लागि मद्दत गर्छौँ। त्यस कारणले यो टक्कर सक्करको कुरा होइन, यो विधि प्रणाली स्थापित गर्ने, नयाँ पुस्तामा नेतृत्व ल्याउने एउटा प्रक्रिया चाहिँ हो। धन्यवाद।
तल त भयो माथि जाला कि?
प्रचण्डजी पछि तपाईँ नि हो।